नेहुर बलासनकोहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। साथै दिवालीको पनि अब शुभकामना र आज चिल्ड्रेन्स डे पनि हो है। भनौँ भने म पनि चाइल्डै जस्तो लाग्छ, म पनि नानी जस्तो बिहा गरेको छुइनँ अरे है। र अब आज तपाईँहरूले यहाँ मलाई बोलाइदिनु भएको थियो र म आएँ। अब मेरो इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ म चाहिँ खासमा अब खासमै भनौँ भने मेरो चाहिँ जिन्दगी नै अब यो कुलतमै डुबेको है। 36 वर्ष जस्तो मातेर अब आज फेरि नमात्नाले नै तपाईँहरूको अगाडि छु। यदि म मात्ने भए अघि नै नालीतिर कतातिर दिवाली हो है, अहिले नै म अघि नै स्यालरोटी जस्तो भइसकेको हुन्थ्यो क्या अघि नै है। र अब तपाईँहरूले यहाँ मलाई बोलाउनु भएको छ, त्यो खास भन्नु कारणै त्यही हो। अब म यो पनि भन्दिनँ कि नखाऊ पनि भन्दिनँ, किनभने म कुनै अथोरिटी होइन कि नखाऊ भन्ने। कसैलाई खाएको देखेर मैले थप्पड लाउने पक्रिने म पुलिस पनि होइन, म तिमी नानीहरूको आमा बाउ पनि होइन कि थप्पड लाउने, म तिनीहरूको साथी पनि होइन नखा भन्ने। तर मैले भन्नु चाहेको चाहिँ के भने मेरो आफ्नो जिन्दगीमा 36 वर्ष मात्दाखेरि चाहिँ मैले के गुमाएँ, कस्तो भयो र मैले सबै कुरोबाट पेन मात्रै पाएँ। आज म हेर्दैछु, आज मलाई आज अघि यसो सोच्दाखेरि मलाई एउटा के लाग्छ भने हाम्रो यहाँनिर मेरो एक्सपिरियन्स, आज बिहान पनि हाम्रो चौरस्तामा एउटा सानो प्रोग्राम थियो, राति फोन गरेर मलाई भने 6:30 7 तपाईँ चाहिँ एकदम तिमी चौरस्तामा आइपुग भने 6:30 म पुगेँ, तर त्यहाँ पर्खिँदा पर्खिँदा 7:30 भयो, 1 घन्टा ढिलो। र मैले सोचेको अनुसार चाहिँ के भने समय इम्पोर्टेन्ट हो। आज म मातेर मैले जिन्दगी खत्तम बनाइसकेको थिएँ, लाग्लो यो चाउरी परेछ, अलिक अलिक चाउरी हराएको छ हेर्नुहोस् है, होइन। तर त्यो पनि कभर भयो, पैसाहरू जम्मै खत्तम भएको थियो, त्यो पैसा पनि बिस्तारै आउँदैछ, तर समय भन्ने कुरो चाहिँ आउँदैन जस्तो लाग्छ मलाई है। र अब नानी युथहरूलाई मेरो भन्नु चाहिँ त्यही हो, अहिले this is the time, तिमीहरू युथ छौ, खायो भने खायो खायो, लजाउनु हुँदैन, खायो त खायो खायो, के हो मजा पनि आयो, माते पनि तमासा पनि गऱ्यो। तर अब यो बाजेले भनेको चाहिँ सुन, खाँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने कुरो होइन। आज महिला हेर, मैले भने मैले समय फ्याँकेँ, के गरेँ, अब सँगैको साथीहरू आउँछ मलाई भेट्नु, कोही आउँछ मारुति कारहरू, कसैको एसयुभी कार, कसैको टियुभी कार, म आफूलाई हेर्छु मेरो चाहिँ, म चाहिँ कस्तो कार भन्दा अगाडि बे थपेर बेकार क्या हो, त्यो कुरोहरू हुन्छ क्या। अन्त त्यही कारण अब नखाएको राम्रो भन्नु मात्रै हो मेरो काम है। अब खान्छौ भने त तिमीहरूकै खुसी हो, म जस्तै हुन्छ फेरि खायो भने चाहिँ दाँत पनि नभएको कुनै के केहरू भन्छ क्या। अन्त आज तपाईँहरूले बोलाइदिनु चाहिँ मैले अब यहाँनिर बोलिहाल्छु, किन भन्यो भने यसो हेरेँ अब प्लेयर्सहरू पनि आएको छैन है। भलिबल, म त भलिबल खेल्दै खेल्दिनँ, म अलिअलि फुटबल खेल्छु, त्यो पनि जहिले पनि रिजर्भै राखिदिन्छ जिराइको है, बेस्ट रिजर्भ प्लेयरै हो म होइन। तर अब मलाई गेम्स चाहिँ मनपर्छ। अब एउटा कुरो गर्दाखेरि स्पोर्ट्स भन्ने कुरो चाहिँ it helps a lot, मलाई त्यस्तो लाग्छ है। किनभने म पनि आज तपाईँहरूको अगाडि जिउँदैछु, बोल्दैछु, मलाई स्पोर्ट्सले नै बचाएको। म चाहिँ सिंहमारी बस्छु, सायद म लक्की पनि होला है, आज पनि जिउँदैछु र तपाईँहरूको अगाडि बोल्दैछु पनि। मेरो चाहिँ सिंहमारी सेन्ट जोसेफ्स ग्राउन्डकै छेउमा घर छ, मेरो घर त होइन, बाउको घर है, म त्यहाँ बस्छु होइन। अब मैले त किन्नु सकिनँ, म त त्यस्तो मान्छे त्यो पनि बेचिदिन्थेँ है। अन्त स्पोर्ट्सले चाहिँ के हुँदो रहेछ भने अब अहिले म म्याराथन कुद्छु, आज म एउटा अब यो मौकामा प्रमोसन पनि गरिदिइहाल्छु है। 22 तारिक पुलिसले चौरस्तामा म्याराथन गर्दैछ, यहाँबाट कोही पनि इच्छुक छ भने चाहिँ they can contact with me. यदि पैसा छैन केही छैन भने नि म गरिदिन्छु भने, म भयङ्कर भएर म गरिदिन्छु भने, मेरो भएन भने पनि गरिदिन्छु है। र मलाई चाहिँ त्यो लाग्छ क्या, स्पोर्ट्सले चाहिँ बचाउँछ। म पनि ग्राउन्ड गइरहन्थेँ, मेरो चाहिँ नामै सोमका सोम प्लेयर थियो क्या। बिहान घाम उज्यालो, म पनि उज्यालो फुटबल खेलिरहेको, अन्त 12 बजी पछाडि घाम पनि धमिलो, म पनि धमिलो हुँदै गयो क्या हो। अन्त तरै पनि त्यो स्पोर्ट्सले चाहिँ मलाई जिउँदो चाहिँ राख्यो क्या, अब ब्यालेन्समा राख्यो भनौँ न। एउटा स्पोर्ट्स मलाई चाहिँ के लाग्छ, म म्याराथन कुद्छु, आज बिहान पनि जिस्काउँदै थिएँ क्या, ओ तिमी जित्दैनौ भन्दा म कहिले जितेको छु र, म जितै जित्दिनँ नि म्याराथन कुदेर। तर के जितेको छु भने म एउटा डिसिप्लिनमा आएको छु, एउटा मैले टाइममा खाना खान्छु, टाइममा सुत्छु, डक्टरकोमा जानु परेको छैन, बिमार भएको छु त्यसले जितेको मैले होइन। र म नानीहरूलाई त्यही भन्छु, स्पोर्ट्स भन्ने चाहिँ मलाई मनपर्छ क्या है। अब यो दिवालीकै कुरा गर्दाखेरि नि अब आजभन्दा धेरै अगाडि मात्नेकै कुरा गरौँ फेरि है, म बाइकरै मातिरहने हुन्छ, म क्याथोलिक हो है, क्रिस्चियन केटा हो, तर अब मेरोमै दिदीबहिनीहरू थियो, अब माया गर्नेहरू है, अब हुन्छ नि त, आमापट्टिको त हिन्दू हो। अन्त मलाई पनि यसरी भाइटिकाहरू लगाइदिन्थ्यो क्या, फुलको मालाहरू पनि लगाइदिन्थ्यो। अन्त एक दिन चाहिँ मलाई के हो भने बोलायो क्या, माला साला लगायो, टिकामा बाहिर हेर्छु कसले पनि लगाएको छैन, मैले मात्रै लगाएको छु, के चाहिँ भयो मलाई अब हो। अन्त भरे दिदीहरूलाई सोध्यो त आज के हो हेर्न, अन्त कुकुर तिहार रहेछ, मलाई पनि कुकुरै भइसकेको रहेछ अब। अन्त मात्दाखेरि चाहिँ त्यस्तो हुन्छ क्या, कुकुर जस्तो हुन्छ। अन्त त्यही कारण नखाएकै राम्रो क्या है, जति सक्दो चाहिँ। अन्त अब मैले यो भनेर हुन्छ, अब मेरो चाहिँ कस्तो खालको कुरा हुन्छ, म भयङ्कर कोही पनि होइन, अघि नै भन्दैछु नि, मेरो चाहिँ के हुन्छ भने त्यही कुरा रिपिट हुन्छ। किनभने मेरो चाहिँ एउटा टेस्टमनी जस्तो हो, what I happen to me भन्ने कुरो मात्रै मैले एउटा सेयर गरेको, मात्दाखेरि के भएको भन्दाखेरि है, अब यो मेरो दाँत छैन, यो कुरा भनिरहन्छु। अब म अलिअलि फुटबल खेल्छु, अघि भने अलिअलि म्याराथन कुद्छु, अलिकति स्पोर्ट्समा लभ छ। अन्त एउटा यस्तै गाउँमा मलाई बोलाएको थियो क्या, तिमी नै आइजाउ न भनेर यसरी राखी पनि दियो, यसरी खदा पनि लगाइदियो हो। हेर्दै थिएँ म्याच। अब एकछिनमा चाहिँ के भयो भने मेरो गाउँको बाजेहरू आयो क्या, ए त्यो त कहाँ छ सो आजकल, त्यति बेला म नागाल्यान्डमा थियो, नागाल्यान्डमा छु, आइज न घरमा भने घरमा लग्यो। फेरि यसो हेर्दा यो चाहिँ मौवाको रक्सी भन्छ, स्वाट्टै गुराँसको रक्सी भन्छ, म त आ भइदिन्छु एकैछिनमा क्या। अन्त अब म्याच हेर्नु सकिनँ, अब माथि त अघि पो गेस्ट थियो, अब त नो गेस्ट होइन, तल्लो बाटो लुक्दिइहाल्यो कि यो मैले लगाएको खदा नि लडेर झन्डै तान झन्डै आ भएको यसरी हो। अन्त हेर्दै गर्दा चाहिँ के भने मेरो चाहिँ म दाँत थियो, मलाई थाहा थियो दाँत थियो क्या थियो होला। अब मातेको त उहीँ उहीँ भएर घरमा आएर सुतेँ, बिहान यसो हेरेँ दाँतै छैन मेरो अब होइन। अन्त सोची पठाएँ क्या, मैले झारी पठाएँ कि निली पठाएँ अब भन्नु मतलब मात्दाखेरि त्यो पनि थाहा हुँदैन क्या, अब केही पनि थाहा हुँदैन नि मात्दाखेरि। अब यस्तै कुरा गर्दाखेरि अब म अघि नै भने क्याथोलिक होइन, क्रिस्चियन केटा, म त अब टिकाहरू त लाउँदिनँ, तर मथुरा चाहिँ के चाहिन्छ, हामी चाहिँ सेल्फ सेन्टर र सेल्फिस हुन्छ, न बुढी न आमा न कोही केही पनि चाहिँदैन, मलाई खालि पैसा चाहिन्छ क्या हो। अन्त के भयो भने एउटा अब म क्रिस्चियन केटा होइन, त्यो साथीको घरमा गएको थिएँ, बोजूले तिनीहरूलाई टिका लाउँदै 100 रुपियाँ दिँदै थियो क्या। अब आजभन्दा धेरै अगाडि 100 रुपियाँको it's council hot पैसा धेरै हो त्यो है। अन्त मैले मनमा सोचेँ बोजूले मलाई पनि लगाइदिनु हुन्थ्यो, अब मलाई चाहिँ बोजूको आशीर्वादसँग मतलब छैन, केहीसँग मतलब, खालि पैसासँग मतलब क्या। बोजूलाई लगाइदिँदा मैले पनि 100 पाउँछु होइन। अन्त बोजूले मलाई चट्टै सोधिहाल्यो, ए तँ त लाउँछस्, तँ त क्रिस्चियन हो भने, ए बोजू हाम्रो चल्छ नि, लाउँछु नि, अब पैसासँग छ मतलब है। अन्त बोजूले टिका सिका लगाइदियो, पैसा पनि दियो, बाहिर मात्रै निस्केको थिएँ, फादरसँग झम्का भेट भयो क्या। ए प्रेमुस तिमी त के हो क्रिस्चियन भएर आज टिका अब यहाँ निन्दा अब टिका, फादर यो चाहिँ 100मा यहाँ लगाएको, 500 दिएको भए चाहिँ भुँडीमा पनि लगाइदिन्थेँ, ढाडमा पनि लगाइदिन्थेँ। मैले भन्नु चाहेको चाहिँ के भने हामी मथुहरूलाई चाहिँ पैसा बाहेक अरू केही पनि चाहिँदैन, न आमा न समाज न कोही। र आज मेरो एउटा मेसेज के हो भने युथहरूलाई आज धेरै देखेँ, अघि सानो सानो नानीहरू मजाको खेलेको देखेँ फुटबल है, अब भलिबल पनि हेर्छु। अब यो गेमको कुरा गर्दा मैले पनि भलिबल पनि ट्राई गरेँ, अलिअलि खेल्छु है, किन सबै खेल्छु, तर क्रिकेट चाहिँ खेल्नु सकिनँ हौ मैले। क्रिकेट चाहिँ के भने अब म पनि फुर्के केटै हो भनौँ न होइन, फुर्के नै हो। अन्त अब एक दिन चाहिँ क्रिकेट खेल्दाखेरि त्यो सिङमारीमा खेल्दै थिएँ कि केटाहरूले, म पनि खेल्छु भने, ओ त 3 डाउनमा जाउँ होइन, म फर्स्ट डाउनमै जान्छु, फर्स्ट ओपनिङै जान्छु भने क्या। यहाँ पनि लगाइदियो ठक्कै हो, यहाँ कुनै के लाउँदो रहेछ, यहाँ पनि लाउँदो रहेछ। अन्त अब ब्याट बोकेर यसो मात्रै गएको थिएँ कि दा एकछिन दियो भने किन यो पनि लाउनुपर्छ, हेलमेट पनि लगाइदियो, हेलमेट लाउँदा भुइँमा थसक्कै भइदिएको क्या। अन्त म क्रिकेट चाहिँ खेल्दिनँ क्या, अरू चिज चाहिँ खेल्छु है। र आजको दिनमा तपाईँहरूलाई बोलाइदिएको म आफूलाई के सोध्छु भने एकदमै भाग्यमानी है यसरी बोल्नु पाउँदा। अब म जस्तो मथु पहिला नमात्दाखेरि आज मेरो 7 वर्ष हुँदैछ है, आज मेरो यो 7 वर्ष हुँदैछ मात्नु छोडेको, बेसी पनि भएको छैन है, 51 वर्षदेखि छोडेको। सायद मेरो साथीले त्यति बेलादेखि रिटायर सिटायर भएर खानु सुरु गरेर म चाहिँ त्यति बेलादेखि छोडिदिएको क्या। तर मैले भन्नु चाहेको कि मैले 51 वर्षमा छोड्दा म जस्तो बुढोले त आज शान्ति पाउँदैछु। मैले केही पनि गर्नु सकेको छुइनँ, न कुनै संसारलाई चेन्ज गरेको छु, न म आफै नै कमाएको छु। भन्दैछु मेरो साथीहरू आउँछ मलाई भेट्नु हो, ए के हो भन्दा त्यो करोडपति उयो लखपति भन्छ, म आफूलाई हेर्छु म त साला पति पनि होइन, कस्तो मान्छे म होइन, मतलब मैले बुढी पनि पाइनँ यो मात्नाले क्या, अब केही पनि पाउँदैन मात्दाखेरि चाहिँ क्या। अन्त त्यही कारण अब मैले होइन रक्सी चाड खानुहुन्छ, मैले भनेको नखानु भनेको म, किनभने म पनि जब रियाबमा गएँ, यो चाहिँ एउटा कुरा अलिकति प्यारेन्ट्सले पनि बुझिदिनुपर्छ, एउटा मेरो भन्ने कर्तव्य हो भन्छु। के भने हामीलाई चाहिँ डिजिज पर्सन भन्छ क्या मथुहरू है, जसले चाहिँ अब खानु जान्दैन। एउटा भनाइ छ क्या, 1 is too many, 1000 is not enough भन्छ क्या। अब एक थोपा खाएपछि चाहिँ अझै चाहियो क्या हामीलाई चाहिँ है, त्यहाँदेखि जति खाए पनि पुग्दैन, त्यसलाई चाहिँ बिमारी भन्छ। जस्तै मेरो बाउले पनि खान्थ्यो, 2 पेग खान्थ्यो, टक्क राखिदिन्थ्यो। अहिलेसम्म बाउ मरेको अहिलेसम्म गाउँमा के भन्छ भने तिम्रो बाउले पनि खान्थ्यो र भन्छ। अब मैले चाहिँ खाँदिनँ भने पनि खायो नै, अब खायो कि गाउँमा हल्ला गरिहाल्छ आ ऊ क्या अब त्यो। अन्त त्यो चाहिँ बिमारी हो। र आमा बाउले पनि बुझिदिन्छ। अब रियाबमा गएर पनि हुँदैन भन्ने कुरा धेरै सुनेको छु मैले होइन, म नै हो भन्ने कुरा पनि सुनेको छु। त्यो रियाब गरेर कहाँ हुन्छ, त्यो त्यहाँ उतै हुँदैन भन्ने कुरा पनि हुँदै हुँदैन भन्नु हुँदैन, हुन्छ। तर हामीले माया गर्नु पनि जान्नुपर्छ। किनभने एउटा के चार्ली च्याप्लिन भन्थ्यो नि, मलाई पावर चाहिँदैन, मलाई कसैलाई हेप्नु छैन, के कमाउनु छैन, मलाई मायाले नै पुगेको छ भन्ने कुरो क्या है। अब माया भन्ने कुरो चाहिँ सबभन्दा ठुलो जस्तो लाग्छ मलाई। आज तपाईँहरू पनि मायाकै।